सरकारलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मान्य श्री दलबहादुर राणा।
सभामुख महोदय, नेपालमा लकडाउन जारी छ। अरू देशको तुलनामा कोरोना सङ्क्रमित न्यून छन्, कसैले ज्यान गुमाउनु परेको छैन, यो सुखद पक्ष हो। तर जति दिन बित्दै गयो उति सङ्क्रमित थपिएकै छ। देश बाहिर रहेका नेपालीहरूलाई स्वदेश फर्काउनु पर्ने माग र दबाब पनि बढ्दो छ। सरकारले यसबारे पनि थप योजना बनाउनु पर्ने देखिन्छ। यस्तो अवस्थामा आगामी दिनमा सरकारले सङ्क्रमण देखिएका जिल्ला सिल गरेर अन्यत्र सर्न नदिने र टेस्ट बढाउने, हालसम्म सङ्क्रमण नदेखिएका जिल्लामा विदेशबाट आएका र उनीहरूको रेखदेखमा सामेलहरूको टेस्ट गरी नेगेटिभ देखिएमा जनजीवन सामान्य गराउने र जिल्ला बाहिरको आवत जावत रोक्न लगाउने नै उपयुक्त हुन्छ। उक्त परीक्षण सुरु गर्न पाल्पा जिल्ला प्रशासनबाट माग गरिएका सामग्रीहरू तत्काल पठाउन सभामुखज्यू मार्फत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री दामोदर भण्डारी।
सम्माननीय सभामुख महोदय, सिङ्गो विश्व यति बेला कोरोना महामारीबाट आक्रान्त भइरहेको छ। मानव जातिमाथि नै चुनौतीको रूपमा प्रकट भइरहेको यो महामारीले ठुलो मानवीय क्षति समेत पुर्याइरहेको छ। यसबाट बच्नका लागि उच्च सावधानी जरुरी छ। नेपाल सरकारको तर्फबाट उपयुक्त समयमा नै आवश्यक सावधानी योजना र रणनीति कदमले देशमा यो महामारीबाट एकजनाले पनि ज्यान गुमाउनु परिरहेको छैन। सङ्क्रमितहरू निको भई घर फर्किने स्थितिले सरकार सफलता उन्मुख छ। म सरकारको उच्च प्रशंसा गर्न चाहन्छु। साथै आगामी दिनमा पनि सतर्कता र सावधानीपूर्वक यो महामारीसँग जुझ्न सफलता प्राप्त हुनेछ। साथै काम विशेषले मुलुक बाहिर विभिन्न मुलुकमा रहेका नेपालीहरूको अवस्था र त्यसमा खास गरी भारतमा क्वारेन्टाइनमा रहेका मजदुरहरू, काम गर्ने मजदुरहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू क्वारेन्टाइनबाट निकालिएर अल्पत्र अवस्थामा भोक भोकै रहेको खबर छ। उनीहरूको उद्धार र व्यवस्था गर्न र जीवधनको सुरक्षा गर्न नेपाल सरकारसँग माग गर्न चाहन्छु र उहाँहरूलाई यथाशीघ्र नेपालभित्र ल्याउनका लागि पनि माग गर्न चाहन्छु। यसै गरी
मान्य श्री दिलकुमारी।
सम्माननीय सभामुख महोदयज्यू, कोभिड-19 कोरोना भाइरसले विश्वभरि मानव क्षति भएको छ, अर्थतन्त्रमा पनि क्षति पुगेको छ, लाखौँ लाख मान्छेको मृत्यु पनि भएको छ, लाखौँ लाख सङ्क्रमण पनि छ, लाखौँ लाख निको पनि भएको छ। मृत्यु भएकोमा दुःख प्रकट गर्दछु र निको भएकोमा उनीहरूलाई हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। तर सङ्क्रमित भएकोमा उनलाई भगवान्सँग प्रार्थना पनि गर्न चाहन्छु। सभामुख महोदयज्यू, चीनबाट उद्धार गरिएको नेपाली नागरिक छ, जस्तै विश्वभरि पनि नेपाली नागरिकहरू छ। दिदी बहिनी दाजुभाइ श्रमको लागि विदेश जानुभएको छ। जस्तै विद्यार्थीहरू पनि विश्वभरि छरिएको छ। उनीहरू कोरोना भाइरसभन्दा भोक भोकै घरभित्र छटपटिरहेको छ, घरभित्र थुनिएको छ। उनीहरूको उद्धारको लागि सभामुख मार्फत म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। जस्तै महोत्तरी जिल्ला
मान्य श्री दिलेन्द्रप्रसाद बडू।
सम्माननीय सभामुख महोदय, हाम्रो सम्माननीय प्रधानमन्त्रीजी चालु अधिवेशनको सुरु दिनदेखि नै संसदमा देखिनु भएको छैन, अनुपस्थित हुनुहुन्छ। मिडियाहरूबाट जानकारी भए अनुसार उहाँले आफ्नो उत्तराधिकारीका रूपमा भावी प्रधानमन्त्री घोषणा गरेको पनि सुनियो। आफ्नो उत्तराधिकारी आफैले तोक्नुपर्ने यो कुन संविधानको बन्दोबस्त हो? वर्तमान संविधानमा देखिएन। यो बन्दोबस्तीमै व्यस्तका कारणले उहाँको अनुपस्थिति हो वा अन्य कुनै अत्यन्त महत्त्वपूर्ण कारण हो? यसबारे संसदमा जानकारी गराउनु पर्दछ। संसद जान्न चाहन्छ। हस्, धन्यवाद।
मान्य श्री दिव्यमणि राजभण्डारी।
सम्मान्य सभामुख महोदय, कोभिड-19बाट हामी सबै मानव जातिहरू चाहिँ महामारीबाट सफर गरिरहेको बेला मित्र राष्ट्र भारतका मान्य रक्षा मन्त्रीले पिछौडागढदेखि मानसरोवरसम्म बाटोको उद्घाटन गर्नुभयो। उताको रक्षा मन्त्री नेपाल भूमिमा पर्ने करिब 19 किलोमिटर समेत जोडी आफ्नो देशको बाटो पनि उद्घाटन गर्ने, यताका मान्य रक्षा मन्त्रीजी सामान खरिदमा व्यस्त रहने र केही पत्तो नहुने। सामान्य सभामुखज्यू, नेपालका चेलीको अस्मिताबारे टङ स्लिप हुँदा एक जनजातिले नैतिक जिम्मेवारी लिनुपर्ने भएको थियो। तर अहिले राज्यको सार्वभौमिक सत्ता अखण्ड र अन्य कार्यहरूमा स्लिप हुँदा नेपालको भारतमा रहेका महामहिम राजदूत, मान्य परराष्ट्र मन्त्री र मान्य रक्षा मन्त्रीज्यूले नैतिक जिम्मेवारी लिनुपर्ने कि नपर्ने हो? त्यस्तै गरी यस समस्यालाई
मान्य श्री दीपक प्रसाद भट्ट।
सम्माननीय सभामुख महोदय, कोभिड-19 को महामारीले सबै त्राहिमाम बनिरहेको बेला भारतमा काम गर्न गएका र सिजनल लेबरको रूपमा काम गर्न गएका लाखौँ नेपालीहरू निकै सङ्कटको अवस्थामा रहेको अवस्था बुझिएको छ। कति सङ्क्रमित छन् भन्ने तथ्य अहिलेसम्म हामीसँग आएको छैन, तर भारतीय मिडियाहरूले जनाएअनुसार र त्यहाँ रहेका नेपालीहरूले दिएका खबर अनुसार एक दर्जनभन्दा बढी सङ्क्रमित र 3 जनाको मृत्यु भएको जानकारीहरू आइरहेका छन्। भारतको सङ्घ सरकार र प्रदेश सरकारका बीचमा नीतिगत सामञ्जस्यताको कमीले हो वा के कारणले हो, विभिन्न प्रदेशहरूबाट चिठी लेख्दै नेपालीहरूलाई सीमासम्म छोडिदिने कुराहरू आइरहेका छन्। उत्तराखण्डको धामपुर, रामनगर, खटिमा र बनबसा टनकपुरका क्षेत्रमा हजारौँको सङ्ख्यामा नेपाली कामदारहरू आएर बसिरहेका छन् र ती अल्पत्र अवस्थामा छन्। त्यसो हेरिरहँदा देशभरि नै सीमा क्षेत्रमा त्यो।
मान्य श्री दुर्गा कुमारी विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, संविधानले दिएको धारा 24 को छुवाछुत तथा विभेद विरुद्धको हक हुनेछ भन्ने यो हक आम नेपाली दलित जनसमुदायलाई कहिले पनि लागू हुन सकेन र त्यसले उल्टो उपहास गरेको छ। यस्तै घटना घटेको छ पोखरा महानगरपालिका 16 वार्ड नम्बर 16 बाटुले चौरमा। त्यहाँका थायी बासिन्दा समरबहादुर सुनुवार रोजगारीको सिलसिलामा युएई दुबईमा उनको उतै मृत्यु भएर उतै अन्त्येष्टि पनि भयो यही चैत्र 23 गते। र उनको परिवार दाजु मोहन सुनार लगायतका आफन्त परिवार काजक्रिया गर्नको निमित्त घर नजिकै रहेको भवन क्षेत्री समाजको थियो। त्यो भवन माग गर्दाखेरि त्यो भवन यो दलित समुदायलाई दिन मिल्दैन भनेर उल्टो जातीय विभेद भएको छ र पीडितलाई कानुन अनुसारको न्याय पाउन् र पीडकलाई कानुन अनुसारको कारबाही होस् भन्न चाहन्छु। अर्को कुरा, यो गरिमामय सदनले यस्ता घटनालाई यही संसदीय टोलीबाट एउटा समिति बनाई छानबिन गर्न पनि म माग गर्न चाहन्छु। किन छानबिन गर्न जरुरी?
मान्य श्री दुर्गा पौडेल।
सम्मान्य सभामुख महोदय, अहिले लकडाउनको कारण किसानहरूलाई धेरै ठुलो समस्या परेको छ। उनीहरूले उत्पादन गरेको तरकारी, फलफुल, केरा लगायतका थुप्रै फलफुलहरू उनीहरूले डोजर लगाइरहेका छन्, दुध बाटोमा खनाइरहेका छन्, कुखुराहरू खाडल खनेर गाडिरहेका छन्। यो बजार व्यवस्थापन नभएकै कारण यो समस्या परेको हो र एकातिर त्यो भइरहेको छ भने अर्कोतिर भारतबाट विषादी चेक नगरिकन अरबौँको तरकारीहरू खपत भइरहेको छ। यस्तो अवस्थामा किसानको मनस्थिति खस्न नदिनको निम्ति उनीहरूलाई तत्काल अनुदान दिएर र त्यो बजार व्यवस्थापन गरेर यस किसानको मनोबल बढाइदिनको निम्ति सम्माननीय सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य देवप्रसाद गुरुङ।
सम्माननीय सभामुखज्यू, हालै भारतले दार्चुला जिल्लाको लिपुलेख, कालापानी लगायतको क्षेत्रमा चाहिँ सडक निर्माण गरेको घोषणा गरेको छ। नेपाली भूमि अतिक्रमण गरेर सडक निर्माण गरेको घोषणा गरेको छ। यस्तै केही समय अगाडि चाहिँ नक्सा प्रकाशन गरेको छ। अतिक्रमण गरेर नक्सा 372 वर्ग किलोमिटर अतिक्रमण गरेर नक्सा बनाएको छ। त्योभन्दा अगाडि चाहिँ कालापानीमा सेना तैनात गरेको छ भारतीय शासकहरूले। त्यसकारणले कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायतका ठाउँबाट ठाउँमा भारतले जुन अतिक्रमण गरेको छ त्यसको घोर भर्सना र विरोध गर्न चाहन्छु र नेपाल सरकारको तर्फबाट त्यो जमिन फिर्ताको लागि अविलम्ब कूटनीतिक पहल गर्न आग्रह गर्न चाहन्छु। त्यसको साथै चाहिँ र यो मुद्दालाई लिएर चाहिँ अन्तर्राष्ट्रिय अदालतमा जानुपर्ने हो कि भन्ने कुरा म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री देवप्रसाद तिमल सेना।
सम्मानीय सभामुख महोदय, अहिले देश कोरोनाले को महामारी लकडाउनकै अवस्थामा 2077 साल वैशाख 5 गते आँधी हुरी र असिनाबाट धेरै ठुलो धनजनको क्षति रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका वार्ड नम्बर 6, 7, 8, 9, 10 र गढीमाई नगरपालिकाका केही वार्डहरू, त्यो अत्यन्त विपन्न परिवारका मानिसहरू बस्ने ठाउँ त्यो वार्डहरूमा 1 किलोभन्दा बढीका असिना खसेर टिनको छाना पनि असिनाले छेडेको अवस्था छ। खपटादेखि लिएर टाइल पनि समाप्त छ। हजारौँ बिघा जग्गा मकै खेती अहिले पाक्न लागेको मकै त्यो पनि नष्ट भएको छ। एक कट्ठा बराबर 20,000को मकै आउने हजारौँ बिघा जग्गा तहस नहस भएको छ। एक टुक्रा एक दाना पनि नआउने अवस्था छ। यथाशीघ्र नेपाल सरकारले यो अवधिमा बाहिर निक्लिन नसक्ने जनता र भएको पाकेको बाली पनि खान नपाउने अवस्था भएको हुनाले यथाशीघ्र राहतको व्यवस्था यो सरकारले छिटोभन्दा छिटो व्यवस्था गर्नु पर्यो भन्ने।
मान्य श्री देवेन्द्र पौडेल।
सम्माननीय सभामुख महोदय, नेपाली हामी रौँला कहाँ नेपालै नरहे, नातिकाजी र माधव प्रसाद घिमिरेको गीत हामी सबैले सुनेका छौँ। सरकारले प्रेस नोटको कुरा, कालापानीको विषयमा जानकारी गराएको हामीले सुन्यौँ। हाम्रो आकाशमा सार्वभौमिकतामाथिको कालो बादल लागेको छ। बलभद्र कुँवर, भक्ति थापा र अमरसिंह थापाहरूको गौरवपूर्ण इतिहासको अनुपम बहादुरीको श्रृङ्खला भएको देश नेपाल हो। कालापानी र लिपुलेक प्रकरणले हाम्रो स्वाभिमानी मुटुमाथि तीर रोपिएको छ। सभामुख महोदय, यो विषयमा सरकार पक्ष र प्रतिपक्ष भएर कविताको सौन्दर्यमा विचरण गर्ने समय होइन। सम्पूर्ण देशभक्त नेपालीहरूलाई एकताबद्ध गर्दै सरकारले मूर्त, ठोस र परिणाममुखी पहल गरोस्, म दृढतापूर्वक माग गर्न चाहन्छु। त्यसको साथसाथै नेपाल भारत सिमाना 10 गजमा आएर नेपालीहरूले निकै कारुणिक चित्कार गरेका छन्। नेपाल सरकारले उनीहरूको चित्कारलाई सुनेर
मान्य श्री धर्मशिला चापागाई।
सभामुख महोदय, यो कोरोनाले हामी मर्माहत बनिराखेका बेला सीमा विवादको विषयमा मैले पनि मेरा कुरा राख्छु। हाम्रो सुदूरपश्चिम प्रदेशमा जसरी एकपक्षीय ढङ्गले बाटो निर्माण गरेर हाम्रो सीमा मिचिएको छ, यसप्रति म खेद व्यक्त गर्दै सुदूरपूर्वमा सुदूरपश्चिममा जसरी अहिले समस्या बल्झिएर गएको छ, चरम उत्कर्षमा पुगेको छ, सुदूरपूर्वमा पनि त्यही स्थिति केही समय पछाडि आउने कुराको जानकारी म यो सदन समक्ष गराउन चाहन्छु। तपाईँ पूर्वमा जानु भने मेची, आज मेचीलाई सिमाना मानिँदैन भन्ने खालका स्थानीय स्तरमा कुराहरू आउन थालेका छन्। हामी त्यहाँ पुगेका बेलामा यो कुरा हामीले सुन्ने गरेका छौँ। त्यसकारण यो सीमा विवादको विषयलाई स्थायी ढङ्गले समाधान कसरी गर्न सकिन्छ, यो एउटा राष्ट्रिय एकताको विषय पनि भयो। यतातर्फ सभामुख मार्फत सरकारको जोरदार रूपमा ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री ध्रुव कुमार साई।
सभामुख महोदय, कोभिड-19 को सङ्क्रमणका कारणले मृत्यु भएका सम्पूर्णप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सङ्क्रमणबाट बिरामीको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। लकडाउनको कारणले विभिन्न देशमा अल्पत्र पर्नुभएका सम्पूर्ण नेपालीहरूको उद्धार कार्य छिटो गरियोस् र विशेष गरी भारतको विभिन्न स्थानहरूमा रोजगारी तथा विभिन्न कामको सिलसिलामा जानुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू खान बस्न समेत नपाएर भोकभोकै रहेको अवस्था छ। तसर्थ अल्पत्र पर्नुभएकाहरूलाई उद्धार गरी सुरक्षित तरिकाले स्वदेश फर्कने व्यवस्था गर्नको लागि नेपाल सरकार समक्ष जोरदार माग गर्दछु। धन्यवाद।
मान्य श्री नन्दलाल रोका छेत्री।
पटक पटक नेपाललाई भारतले धेरै दुःख दिने गरेको छ। यस्तो हेपा प्रवृत्ति एउटा छिमेकीले अर्को छिमेकीलाई गरिरहनु कतिको जायज कुरा हो? आज नेपाल वास्तवमा सार्वभौम सत्ता सम्पन्न देश हो, भारत पनि सार्वभौम सत्ता सम्पन्न देश हो। सार्वभौम सत्ता सम्पन्न देश कोही ठुलो सानो हुँदैन। जनसङ्ख्या अथवा भूगोलको हिसाबले सानो ठुलो होला तापनि सत्ताको हिसाबले कोही पनि सानो ठुलो हुँदैन। यो भारतको हेपा प्रवृत्ति हामीले कति दिनसम्म सहिरहने हो? राजा महेन्द्रको पालादेखि अहिलेसम्म यिनी कुराहरू उठिरहेका छन्। बेला मौकामा कालापानी लिम्पियाधुरा भन्ने कुरा मात्र नभई बेला मौकामा अन्य ठाउँका सात सिमानाहरू पनि भारतले मिचेको देखिन्छ। तर यसलाई कहिल्यै पनि नउठ्ने गरी कुन तरिकाले यो समस्या समाधान हुन्छ, नेपाल सरकार जोरदार तरिकाले।